नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
तिम्रो मेरो हाम्रो सबको मनमा छ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार। पोलिसी डायलग 2022मा यहाँलाई स्वागत छ। म गोविन्दराज पोखरेल। नेपालवाच मल्टिमिडियाको प्रस्तुति पोलिसी डायलग 2022 समुन्नतिका लागि नीति निर्माणको बहसको पैरवी अभियान हो। यो कार्यक्रममा आज हामी नेपालमा किन भने जति वैदेशिक र स्वदेशी लगानी हुन सकेन, यसमा नीतिगत अप्ठ्याराहरू के के छन् भन्ने बारेमा यस क्षेत्रका जानकार नीति निर्माता र स्वदेश विदेशमा अनुभव हासिल गर्नुभएको व्यक्तिहरूसँग छलफल गर्नेछौँ। तथ्य र तथ्याङ्कमा आधारित रहेर यो बहस, यो छलफलले नेपालको नीति निर्माणमा केही सहयोग गरोस् भन्ने हिसाबले पनि हामीले यहाँ प्रस्तुत गर्दैछौँ। आजको छलफलमा हामीले निम्ताएका छौँ नेपालका र विश्वकै पनि एउटा प्रतिष्ठित उद्योगपति र नेपालको संसदमा रहिसक्नुभएको सांसद माननीय विनोद चौधरीज्यू।
नमस्कार डाक्टर साहब।
त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो भूमिका देखाउनु भएको अर्थशास्त्री, लेखक र नेपाल इकोनोमिक फोरमको संस्थापक अध्यक्ष सुजीव शाक्यज्यू। र नेपालमा यो लगानी गरेर महिलाहरूलाई पनि उद्यमी बनाउन सकिन्छ भन्ने एउटा अर्थशास्त्रको भूमिकामा पनि हुनुभएको, ब्याकग्राउन्ड पनि हुनुभएको उद्यमी मौसमी श्रेष्ठ, यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। मान्य विनोद चौधरीजी, तपाईँ आफै पनि एउटा विश्वकै अब प्रतिष्ठित उद्यमी पर्नुभयो। तपाईँको अनुभवमा नेपालमा स्वदेशी तथा विदेशी लगानीको अवस्था छ, किन त्यस्तो हुन सकेन, अन्तर्राष्ट्रिय अनुभव र हाम्रो यहाँको अनुभव के छ, थोरै म चाहिँ यहाँबाट चाहिँ यो छलफलमा सुरु गर्न चाहन्छु।
धन्यवाद डाक्टर साहब। पहिला त म डाक्टर साहबलाई यो एउटा नयाँ अवतारमा देख्दा अत्यन्त खुसी लाग्यो, बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
किनकि तपाईँ जस्ता मान्छेहरूले मतलब यस प्रकारको डायलगको थालनी गर्दाखेरि त्यो चाहिँ अलिकति अझ बढ्ता इनडेप्थ प्र्याक्टिकल हुन्छ भन्ने मेरो विश्वास हो। किनकि देश राज्य व्यवस्थाभित्र बसेर पनि धेरै कुरा बुझ्नु भएको छ, धेरै कुराहरू बाहिरबाट पनि हेर्नु भएको छ। त्यस अर्थमा यसले निरन्तरता पाओस् यो कार्यक्रमले र यसले एउटा साँच्चीकै एउटा परिवर्तन ल्याओस् भन्ने मेरो शुभकामना।
हस्, धन्यवाद।
म यसलाई चाहिँ यो स्पेसिफिक लगानी किन भइरहेको छैन वा जति हामीले अपेक्षा गरे अनुसारको एफडिआई आइरहेको छैन भन्ने विषयमा जानुभन्दा अगाडि एउटा म फन्डामेन्टल कुराको बारेमा म केही यो डेभलपमेन्ट इटसेल्फ, किनकि इन्भेस्टमेन्टलाई केले ड्राइभ गर्छ भन्नु होला भने मानिसको कन्फिडेन्सले, स्वदेशीको कन्फिडेन्स, विदेशीको कन्फिडेन्स, विदेशीको त झनै कन्फिडेन्स, आत्मविश्वास होइन।
आत्मविश्वास, आत्मबल, हजुर
त्यो कन्ट्रीले बोलेको कुरा पुऱ्याउँछ, त्यो कन्ट्रीले लिएका पोलिसिजहरू चाहिँ नि कम्पेरिटिभली एट्र्याक्टिभ छन्। किनकि आजको इन्भेस्टमेन्टको दृष्टिकोणबाट आजको यो विश्व भनेको बोर्डरलेस विश्व हो। हरेक कन्ट्रीले इन्भेस्टमेन्टलाई आफूतिर एट्र्याक्ट गर्नका लागि हर लेभलमा, right from the top president, head of the गभर्मेन्टको लेभलदेखि लिएर business organization, professional organizations, different टाइपका स्ट्रक्चर्सहरू जसले कि इन्भेस्टमेन्टलाई इन्क्युबेट गर्छ, म्यानेज गर्छ, एउटा इन्भेस्टरलाई रेड कार्पेट ओछ्याएर चाहिँ नि लिएर आउँछ, त्यस्ता इन्स्ट्रुमेन्ट्सहरू बनाएका छन्।
लिएर आउँछ,
त्यसलाई हर दिन चाहिँ उनीहरूले फाइन ट्युन गर्दै गएका छन्। त्यसरी चाहिँ नि एफडिआईलाई एउटा चाहिँ वा इन्भेस्टमेन्ट एज अ होललाई कन्ट्रीको सर्वोच्च प्राथमिकतामा राखेको पृष्ठभूमिमा हामीले कुन किसिमको इतिहास पार गऱ्यौँ भन्ने कुरालाई अलिकति बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। म पनि सोच्थेँ कि डाक्टर साहब, धेरैचोटि मैले अलिकति गहिरै रूपमा अध्ययन गरेँ, किनकि यसै विषयमा नै मेरो जीवन बित्यो भन्दाखेरि पनि अत्युक्ति नहोला। 1993 म एफएनसिसिआईको प्रेसिडेन्ट भएँ होइन, which is virtually 30 years ago है। आज 30 वर्षपछि पनि विभिन्न चाहिँ नि सरकारी, गैर सरकारी, निजी क्षेत्रका मञ्चमा मैले बोल्ने कुराहरूमा तात्विक फरक परेको पाउन्न। कन्टेन्ट, प्रब्लम, कम्प्लिकेसन्स होइन, हाम्रा अपेक्षाहरू र हाम्रो चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्ने हाम्रो प्रवृत्ति, त्यो बेलादेखि अहिलेसम्म भनौँ बा 46 सालदेखिकै कुरा गरौँ, एउटा फेज थियो कि 48 सालमा 46 सालपछिको आन्दोलनपछि सरकार बन्यो, नयाँ संविधान आयो, त्यसपछिको बनेको सरकार र नयाँ जोस र जाँगरले बन्यो। सारा विश्वको नजर हामी नेपालप्रति थियो, सिम्पथी पनि थियो। त्यसको पुरानो पृष्ठभूमिलाई चिरेर यो नेपाल चाहिँ अर्को तहमा पुर्याउनु पर्छ भन्ने किसिमको एउटा अभूतपूर्व सपोर्ट थियो। र त्यो बेलामा केही अलिकति नयाँ बाहिरका अलिकति फरक सोच लिएर आएका होइन, डाक्टर महत जस्ता, डाक्टर चाहिँ महेश आचार्य जस्ता मान्छेहरू र साथसाथै त्यो आइएमएफको एउटा यो सबै डेभलपिङ कन्ट्रिजहरूलाई र थर्ड वर्ल्डका कन्ट्रिजहरूलाई त्यो डेभलपमेन्टको ट्र्यापबाट, डेभलपमेन्टलाई कन्स्ट्रेन गर्ने ट्र्यापबाट मुक्त गर्नका लागि एउटा नयाँ प्रेसक्रिप्सन ल्याएको स्थिति थियो। एउटा ठुलो स्केल थियो, केही गरेर देखाउँ भन्ने भोग थियो।
नेतृत्वमा पनि भोक थियो केही गरेर देखाउनु।
Private sector led liberal form of economy नै हाम्रो चाहिँ नि भोलिको चाहिँ नि बाटो हुनुपर्दछ भन्ने कुराको स्पष्ट उद्घोष थियो। यी भारतसँगको चाहिँ नि अवरोध, त्यो बेलाको त्यो ब्लकेड, पोलिटिकल चेन्जका लागि भएको ब्लकेड भनौँ, इम्बार्गो भनौँ, त्यसलाई पनि चाहिँ नि चिरेर अब त झन् त्यसलाई रिपेयर गर्नुपर्छ, अझ झन् थप भनेपछि इन्डियासँगको हाम्रो ट्रेड ट्रिटी पनि एउटा नयाँ चाहिँ नि फराकिलो, अत्यन्तै फराकिलो दृष्टिकोणबाट नयाँ ठाउँमा पुगेको थियो। नेताहरूको हाइट अर्कै थियो। मैले त्यो बेलाका हाम्रा चाहिँ नि नेताहरू चाहिँ भारतमा उनीको दुइटै, म कृष्णजीसँग पनि इन्डिया जाने मौका पाएँ, म चाहिँ नि गिरिजाबाबुसँग पनि इन्डिया जाने मौका पाएँ। तीमध्ये कतिपय अहिले टप लेभलमा भएका उनका नेताहरूले खुट्टै छुन्थे, उनीहरूलाई भारतका पनि स्वतन्त्र सङ्ग्रामीका रूपमा चिन्थे।
हजुर,
त्यो प्रकारको क्रेडिबिलिटी थियो। र त्यसपछि एउटा बहुत ठुलो स्केलको चेन्ज आयो। त्यो चेन्ज कस्तो आयो भने रिफर्म भयो, मोनोपोलीहरू बन्द भए, धेरै हदसम्म लाइसेन्स राज र टिप्पणी तन्त्रको अन्त भयो र त्यसले 7वटा एउटा यस्ता सेक्टर्सहरू जन्मायो, जुन सेक्टर्सहरू भनौँ न यो कम्युनिकेसनदेखि, एभिएसनदेखि, आज चाहिँ नि private sector in power, private sector in education होइन, banking sector, financial sector,
Banking sector, real estate.
35% of the GDP, त्यसलाई फर्केर हेर्दाखेरि ती सेक्टर्सहरूले करिब करिब 35% देशको जिडिपी चाहिँ नि ओगट्छन्। भन्दाखेरि एउटा एक प्रकारले होल इकोनोमीमै आमूल एउटा चेन्ज आयो। तर त्यसपछि देश एउटा कहिले नसक्ने राजनीतिक भुमरीमा फस्यो।
तपाईँसँग फेरि आउँछु। अब अहिले मैले त्यही प्रसङ्गमा अब सुजीवतिर लाग्छु। अलिकति मान्य विनोद चौधरीजीले भन्नुभएको छ एउटा चेन्ज भयो र पछि अहिले पनि हाम्रो तपाईँले अब ग्लोबल बिजनेस डुइङको जुन तथ्याङ्कहरू छन्, नेपालमा व्यवसाय गर्नुपर्ने तथ्याङ्कहरू छन्, ती सबै त्यति कमजोर छन्। त्यो परिवेशमा हामीले फेरि पनि स्वदेशी वैदेशिक लगानी ल्याउनलाई के अब किन हाम्रो चाहिँ त्यसै के गर्यौँ भने चाहिँ अलि आकर्षण बढाउन सक्छौँ? अब संसारभरि भएको तपाईँ अब रुवान्डादेखि लिएर अरू देशमा पनि गर्नुभएको छ, त्यसको अनुभवले नेपालले के सिक्न सक्छ?
गोविन्दजी, I think दुई तिनवटा कुरा अहिले विनोदजीले भन्नुभएको जस्तो चाहिँ यो जुन लगानीकर्ताप्रतिको एटिट्युड जुन छ नि, एउटा त के छ भने लगानी गर्ने होइन लाई चाहिँ यो पुँजीवाद, सामन्त भन्ने शब्दहरू प्रयोग गरेर एउटा चाहिँ के छ भने लगानीकर्ता अथवा प्राइभेट व्यवसाय जुन भाषा जुन छ, प्राइभेट सेक्टरमा काम गर्ने व्यवसायी व्यापारीहरूलाई चाहिँ एउटा नेगेटिभ एउटा उपाधि दिने हामीले गरेका छौँ कि।
यो भाष्य चाहिँ नकारात्मक न
रादर देन कस्तो छ भने जुनै पनि देशमा अहिले विनोदजीले भने जस्तो चाहिँ लगानीकर्ता भनेपछि चाहिँ लाइन लागेको हुँदैन कि हामीले तानेर ल्याउनुपर्छ होइन। रुवान्डाको केस क्लासिक त्यही हो होइन, अहिले भर्खर कमनवेल्थ समिट गर्यो होइन, विभिन्न देशकाहरू होइन हेड्स अफ स्टेटहरू आयो, व्यापारीहरू आयो, बिजनेस फोरमहरू गर्यो, त्यो किसिमको चाहिँ एउटा माइन्डसेट हुनु पर्यो र कन्ट्रोलबाट चाहिँ फेसिलिटेसनतिर चाहिँ जानु पर्यो कि माइन्डसेट चाहिँ हाम्रो चाहिँ यो चाहिँ एकदमै
अब तपाईँले भन्नुहोस्, मैले अलिकति जस्तै युद्धले अथवा तपाईँको जेनोसाइडले जर्जर भएको देश आज त्यहाँ पुग्यो।
त्यो हुँदाखेरि एउटा माइन्डसेट चाहिँ के छ भने कन्ट्रोल गर्ने होइन कि लगानीकर्ताहरूलाई कन्ट्रोल गर्ने होइन कि फेसिलिटेट कसरी गर्ने त हामीले कसरी ल्याउने भन्ने हुन्छ।
र दोस्रो कुरा के छ भने हामीले चाहिँ नीतिगत कुराहरूमा होइन, लज रेगुलेसन्सहरूमा धेरै कुरा गर्छौँ। तर के छ भने अब कुनै पनि अब विनोदजी त त्यत्रो संसार घुम्नु भएको छ, हामीले नि हेर्दाखेरि जुन एटिट्युड छ नि नेपाललाई बेच्नलाई भनौँ न, आफ्नो देशलाई बेच्नलाई चाहिँ नेपालको विषयमा ज्ञान हुनु पऱ्यो कि। यहाँ कुनै पनि तपाईँले मन्त्रालयमा जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, ल नेपाली कुजिनको विषयमा उहाँले के पनि थाहा छैन, उहाँलाई पाटन म्युजियम गएको छ भने त गएको छैन कि। आफ्नो देशको विषयमा जहिले नेगेटिभ कुरा गर्ने मान्छेले त्यसलाई कसरी पोजिटिभ प्याकेजिङ गर्ने त? मलाई चाहिँ त्यतैतिर लाग्छ कि हामी लगानीकर्ताहरूलाई लिएर गइरहेको हुन्छ होइन, विभिन्न ठाउँमा गइरहेको हुन्छ, कुनै ठाउँमा पनि Nepal is a small country, जहिले पनि नेगेटिभ कुराहरू होइन, हाम्रो होइन, we are 30 होइन
बच्चाले निबन्ध लेख्न सुरु गर्दा नि नेपाल संसारको गरिब देश भन्छ।
होइन। सो जुन चाहिँ मैले त्यो भनौँ न अर्थात् परिवर्तन यो किताबहरूमा भनेको छु, नेपाल यदि इयुमा हुने हो भने त हामी 6th largest populated country हुने थियौँ, 5th largest by size हुने थियौँ कि।
म अलिकति कइन साइजमा आएँ, यो रुवान्डाले के गर्यो एक दुईटा चिज त्यस्तो चाहिँ
त्यो रुवान्डाले के गर्यो भने रुवान्डाको एउटा चाहिँ के छ भने इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ, इन्भेस्टर भनेको चाहिँ हामी कहाँ लाइन लागेर आउँदैन, इन्भेस्टर कहाँ जानुपर्छ भन्ने छ। र अघि विनोदजीले भने जस्तै हेड अफ स्टेटै इन्भेस्टमेन्ट प्रमोसनमा लागेको छ। कुनै पनि अन्तर्राष्ट्रिय कुनै पनि एउटा भनौँ दुबईमा एक्सपो होस् अथवा चाहिँ यो G20 को मिटिङ होस्, त्यहाँ चाहिँ आफू नै जाने गर्छ।
आफै एज ए मार्केटिङ
र त्यहाँको जुन किसिमको संरचना छ त्यसमा के छ भने अब कुनै पनि कम्पनी खोल्नलाई एक घन्टामा कम्पनी खोल्न सकिन्छ, कुनै पनि ठाउँमा गएपछि अब हामीले त्यत्रो लगानीकर्ताहरू लिएर आएछौँ, त्यत्रो त्यहाँ प्रोजेक्ट्सहरू गरेर आएछौँ, त्यो एउटा पोजिटिभ एटिट्युड छ। अपरेसनल इस्युजहरू आउने भनेको त्यहाँ छिरेपछि मात्रै कति गाह्रो हुने रहेछ भन्ने थाहा हुन्छ, तर एज अ पर्सेप्सन दिएर छ। र यो अहिले 2021मै भनौँ न यस्तो यो महामारीमा 3.1 बिलियनको चाहिँ एफडिआई, 1.4 बिलियनको चाहिँ युरो बन्ड होइन।
एफडिआई
अब त्यो गर्नलाई भित्र आँट पनि हुनु पर्यो, मुटु पनि हुनु पर्यो, त्यत्रो सानो देश भए पनि होइन। त्यो जुन कम्बोडियामा नि हामी देख्छौँ होइन, तपाईँ पनि कम्बोडियामा गरिरहँदैछ, कम्बोडियामा नि भियतनाममा यो चाहिँ मुटु पनि चाहिन्छ कि होइन, हाम्रो त्यो किसिमको मुटु पनि चाहिँ मलाई चाहिँ बल चाहिँ चाहिन्छ होइन।
देख्छ, त्यो आँट, त्यो बल र त्यो भोक चाहिन्छ।
जसरी अब विनोदजीले पनि ल म चाहिँ नेपाली भएर पनि म संसारमा व्यापार गर्छु, अथवा हामीले पनि नेपाली कम्पनी भएर अरू देशमा पनि गर्छु भन्ने एउटा आउनु पर्यो।
म त्यसमा आउँछु अहिले। त्यसमा म अलिकति मौसमीजीसँग गएँ। अब तपाईँ महिला उद्यमी, अब नेपालको परिवेशमा झन् पुरुषलाई भन्दा झन् गाह्रो, यो बाहिरबाट ल्याउने जुन वैदेशिक लगानी अथवा स्वदेशी लगानीसित पार्टनरसिप गरेर गर्न सक्ने के कस्ता समस्या सम्भावनाहरू देख्नु भएको छ?
जस्तो तपाईँले भन्नुभयो नि, अब नेपालको इन्भाइरोमेन्ट कस्तो छ होइन, यो विदेशी लगानीको लागि is it viable or not भन्ने कुरामा जस्तो अघि सुजीवजी, हाम्रो विनोदजीले भने जस्तै लाइक मेजर कुरा चाहिँ लाइक हामीले आफू नेपाललाई कसरी प्रेजेन्ट गरिरहेका छौँ होइन, जस्तो विदेशीलाई अट्र्याक्सन हामीले कुन एङ्गलबाट गरिरहेका छौँ भन्ने कुरा एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हो र त्यसमा हामीलाई गभर्मेन्टले कसरी सपोर्ट गरिरहेछ होइन। अब अहिले हाम्रो नेपाल इन्भेस्टमेन्ट बोर्ड भनेर एउटा संस्था स्थापना भयो, त्यो चाहिँ I think it's a very good move होइन। तर त्यो एउटा बोर्डले चाहिँ बिग इन्भेस्टमेन्टहरूलाई अट्र्याक्ट गर्ने एउटा प्लेटफर्म हो होइन। अब त्यसमा सुरु भयो, त्यसमा धेरै च्यालेन्जेसहरू छ, धेरै रेगुलेटरी बडीहरूले त्यसलाई राम्रो रेगुलेसन्सहरू ल्याउन सकेका छैन, अट्र्याक्सन गर्न सकेका छैन होइन। त ठिकै छ, तर एटलिस्ट त्यो एउटा चाहिँ फर्स्ट मुभमेन्ट भयो, like it's a good platform for specially for hydro sector, big infrastructure सेक्टर्सहरू होइन। तर हामी जस्तो एउटा स्मल स्केलको उद्यमीहरू जस्तै जो चाहिँ एग्रिकल्चर सेक्टरमा लागेका छौँ, म्यानुफ्याक्चरिङ सेक्टरमा लागेका छौँ होइन, तिनीहरूको लागि चाहिँ still we need to go into the Ministry of Industry। अनि मिनिस्ट्री अफ इन्डस्ट्रीले चाहिँ मोर फोकस्ड अन रेगुलेसन्समा मोर फोकस छ, तर प्रमोसनमा चाहिँ त्यति फोकस गरेको छैन होइन। त्यसैले त्यसमा पनि अलिकति नेपाल इन्डस्ट्री बोर्डले चाहिँ कसरी हामी जस्तो उद्यमीहरूलाई सपोर्ट गर्न सक्छ भन्ने पक्षमा पनि एकचोटि हेरिदिनुपर्छ जस्तो लाग्छ।
विशेष प्रक्रियामा छोटो छोटो गराइदिनु पर्यो, सहजीकरण।
हजुर हजुर हजुर, सहजीकरण, यो वान विन्डो पोलिसी भन्छ, तैपनि तर पेपर वर्क्सहरू धेरै छ, ब्युरोक्रेसी धेरै छ होइन, अलिकति सिम्प्लिफाइड गराइदियो भने।
अब यहाँ भन्छ नि वान विन्डो, त्यहाँ one window but there are many doors.
Many doors, हजुर, त्यो एउटा कठिनाइ चाहिँ हामीले भोगिरहेछौँ होइन। अनि अर्को कुरा अहिले एउटा मेजर मैले यो 2-3 महिनाको दौरानमा एउटा बिग डेभलपमेन्ट चाहिँ के पाएको छु भने डिएफआइज भनेर डेभलपमेन्ट फाइनेन्सिङ इन्स्टिट्युसन्सहरूको फन्ड चाहिँ नेपालमा ओहिरिएको छ भन्छु होइन। मतलब that's a very good positive sign।
भने यसले कस्तो गर्छ डिएफआई, यो डेभलपमेन्ट फाइनेन्सिङ इन्स्टिट्युसनले कस्तो खाललाई लगानी गर्छ?
अब ओके, जस्तो फर इक्जाम्पल अब हाम्रो युके गभर्मेन्टबाट होइन, अब एफसिडिओ भनेर चाहिँ it's more focus on development activities, तर त्यस्तै गरी बिआइआई भनेर बिजनेस इन्भेस्टमेन्ट भनेर चाहिँ they putting money for the private sectors होइन। त्यस्तै गरी हाम्रो युएस गभर्मेन्टले चाहिँ डिएफसी भनेर एउटा इन्भेस्टमेन्ट फरम, जस्तै गभर्मेन्टकै फन्ड तर investment for the private sector. अनि हाम्रो नेदरल्यान्ड्स गभर्मेन्टले क्लाइमेट इन्भेस्टमेन्ट फन्ड भनेर नेपालमा भित्राएको छ र त्यस्तै गरी स्विडिस गभर्मेन्टले स्वेड फन्ड भनेर होइन। सो उनीहरूको मेन अब्जेक्टिभ चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रिजहरूलाई कसरी डेभलप गर्ने। उनीहरूले ग्रान्टहरू चाहिँ धेरै दिइरहेको थियो, धेरै दसौँ वर्षदेखि ग्रान्टहरू दिइरहेको थियो एनजिओ मार्फत, आइएनजिओ मार्फत, र त्यो सोसियल डेभलपमेन्टतिर लाग्यो। तर भोलि आजको दिनमा what is happening at the economic development side भन्ने पर्सपेक्टिभमा चाहिँ उनीहरूले यो नयाँ बाटो देखाएको।
भनेपछि अब तपाईँको यो कुराबाट अहिले यो जुन प्रोग्राम हेरिरहने नयाँ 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 उद्यमीले पब्लिक प्राइभेट पार्टनरसिप अथवा जोइन्ट भेन्चरमा यस्तो यो फाइनेन्सिङ इन्स्टिट्युसनबाट चाहिँ सपोर्ट पाउन चाहिँ सक्ने सम्भावना छ।
हजुर, सकिने धेरै सम्भावना देखिएको छ। उनीहरू पनि एक्सप्लोरेसनमा नेपाल आइरहेको छ।
त्यसको लागि नेपाल सरकारले केही सहजीकरण चाहिँ गर्नु पर्यो।
हजुर, किनभने मेजर कुरा चाहिँ उनीहरूलाई how to bring the money in the country भन्ने कुरामै अनुअल उनीहरूले दुई तिनवटा बाटो चाहिँ खोजी भेटाइसकेको छ। एउटा थ्रु इक्विटी इन्भेस्टमेन्ट, एउटा चाहिँ ब्याङ्क थ्रु डेप्ट इन्भेस्टमेन्ट होइन। अब आजको दिनमा हामीसँग डोल्मा इम्प्याक्ट इन्भेस्टमेन्ट फन्ड छ, so that is the only gateway उनीहरूले भेटुवाएको छ एउटा इक्विटी इन्भेस्टमेन्टकोमा।
भनेपछि यो भयङ्करै एउटा हाम्रा युवाहरूलाई, उद्यमीहरूलाई ठुलो एउटा चाहिँ नयाँ मौका जस्तो देखियो, जुन कुरा उत्साह प्रदान गर्ने एउटा खबर पनि दिनुभयो।
हजुर, अनि हजुर, उनीहरूको एउटा मेजर अब्जेक्टिभ भनेको चाहिँ they want to invest in a companies where there is a high social impact होइन। उनीहरूको मेन प्रफिट,
जब क्रिएसनहरूको कुराहरू भयो, सबै कुरा।
हजुर, जस्तो उनीहरूको मेन इन्ट्रेस्ट भनेको इन्भेस्ट गरेर प्रफिट मात्रै टेक ब्याक गर्ने होइन कि त्यो इन्भेस्टमेन्टले कन्ट्रीमा सर्टन किसिमको डेभलपमेन्ट होस्, सोसल डेभलपमेन्ट होस्, इन्क्लुसिभ सोसाइटी होस्, वुमेन एन्टरप्रेन्यर्सलाई प्रमोट गरौँ भन्ने उनीहरूको मेन अब्जेक्टिभ चाहिँ त्यो छ।
हजुर, ल धन्यवाद। म फेरि यसमा अलिक डिटेलमा आउँछु। तपाईँले यो नयाँ, अब धेरैलाई नयाँ सूचना पनि दिनुभयो। आशा गरौँ यो प्रोग्राम हेर्ने उद्यमीहरूले यसबाट फाइदा लिन्छ। म फेरि अलिकति ठुलो कुरामा आएँ। अब यो डिएफआईहरू, डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनहरू पनि छ। रुवान्डाले त्यस्तो एट्र्याक्सन पनि गर्छ, राष्ट्रपति आफै जान्छ। अब उत्तरतिर करिब करिब 20 ट्रिलियन, 20 ट्रिलियन डलरको इकोनोमी छ। दक्षिणतिर चाहिँ 3 ट्रिलियन डलरभन्दा बढी ठुलो इकोनोमी भएको छ। हामी यस्तो बिचमा छौँ। तपाईँ अब अहिले भर्खरै फिलिपिन्सको राष्ट्रपतिको शपथ ग्रहणमा जाँदै हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यस्तो सम्पर्क संवाद हुन्छ। त्यो सम्पर्क संवाद अब आफै मान्य सांसदजी हुनुहुन्छ, के गर्ने देख्नुहुन्छ तपाईँले? त्यो जुन तपाईँको इन्टरनेसनल एक्सपोजर, अनुभव, त्यो संवादलाई यहाँ नेपालको मन्त्रालय, संसद र समाजमा कसरी छिराउन सकिएला?
त्यही हो डाक्टर साहब, म अघि त्यही भन्दै थिएँ कि केही fundamental, before we start talking about the trees, let's talk about the forest itself है। फन्डामेन्टल मैले देखेको नि त्यहीँबाट म आउँदै थिएँ, त्यसपछि गएर त्यो बेलामा एउटा ठुलो स्केलको चाहिँ नि चेन्ज आयो, त्यो हामीले मान्नै पर्छ। त्यो चेन्जले 12 वर्षको सशस्त्र आन्दोलनको बावजुद, 26 वर्षमा 25वटा सरकार बदलिनुको बावजुद, पटक पटक ठुला स्केलका, खालि चाहिँ नि सरकार मात्रै होइन, व्यवस्था नै बदलियो होइन, त्यसका बावजुद पनि 4-4.5% को एउटा एभरेज ग्रोथ दियो, किनकि ढोका खोलेको थियो। प्राइभेट सेक्टरको ले चाहिँ विभिन्न अवरोधका बावजुद पनि, आफ्नो चाहिँ कस्ट अफ डुइङ बिजनेस अत्यन्त हाई हुनका बावजुद पनि they were putting in all that extra effort, जुन सजिलो छैन दर्शक है। त्यो गर्नको कारणले एउटा एकातर्फ यो इकोनोमीलाई यो लेभलमा ल्यायो भने अहिले हामी आफूलाई कस्तो एउटा गम्भीर स्थितिमा पाउँछौँ भने हाम्रो एक्सपोर्ट र इम्पोर्टको खाडल अत्यन्तै गम्भीर भएर बसेको स्थिति छ।
अवस्थामा पुगेको छ।
एउटा देश बन्नको लागि रुवान्डाको अघि हामीले कुरा गऱ्यौँ, मलाई नजिकबाट म रुवान्डालाई मैले हेरेको छु, चिनेको छु होइन, त्यहाँ हामीले आफ्नो एउटा परियोजना पनि सञ्चालन गरेका छौँ। डेभलपमेन्टले के खोज्दो रहेछ भने एकतर्फ चाहिँ नि एउटा अर्कै तहको political activism, political height, political vision, र अर्कोतर्फ चाहिँ रिसोर्स म्यानेजमेन्ट, प्र्याक्टिकल्ली काम गरेर रिसोर्स म्यानेज गरेर म कोसँग कम्पिट गरिरहेको छु भन्ने कुराको पुरा हेक्का राखेर आफ्ना नीतिलाई कार्यान्वयनमा लिएर जाने व्यवस्थापन, यो दुईटाको पार्टनरसिप बिना देश बन्या छैन। हाम्रो समस्या भनेको त्यहाँबाट सुरु हुन्छ होइन। त्यसपछिका पटक पटकका सरकार, म नाम लिन चाहन्न, म एउटै सरकारको कुरा गर्नु, ती सरकारमा बस्ने मान्छे त्यो कुर्सीमा बस्ने बित्तिकै हरेक विषयका सर्वज्ञाता हुन थाल्छन्, होइन? नयाँ नयाँ आएको उद्योग मन्त्रीले उसले जीवनमा कहिले उद्योगको ऊ नसुनेको भए पनि उद्योगपतिलाई अर्ती दिन थाल्छ। पर्यटन मन्त्रीले पर्यटनका चाहिँ नि 101 काम गरेर बसेका महारथीहरूलाई कसरी पर्यटन गर्ने भनेर सिकाउन थाल्छन्। हाम्रो समस्या भनेको के भने हामी एउटा कुनै पनि देश बन्नको अगाडि अघि भन्ने मैले कुरा सबै कुराको लागि त्यो पोलिटिकल लिडरसिपमा भएको मान्छेले बुझ्नु जरुरी छैन, तर उसले राइट रिसोर्सेसहरू खोज्नु चाहिँ जरुरी छ र राइट रिसोर्सेसहरूको सँग हातेमालो गर्नु चाहिँ जरुरी छ, होइन? आज नरसिंह रावले, म यो इक्जाम्पल पटक पटक दिने गरेको छु, म आज फेरि दिन्छु, जब भारत पनि लगभग श्रीलङ्काकै जस्तै स्थितिबाट गुज्रिने बेला आएको बेलामा उसले मनमोहन सिंहलाई आइएमएफमा भएको बेलामा जिनिभाबाट फोन बोलाएर राजनीति म सञ्चालन गर्छु, जतिसुकै कठिन किन नहोस् मेरो इकोनोमीलाई तिमीले म्यानेज गर भनेर उसलाई जिम्मा दियो।
बोलाएर
त्यसपछि त्यहाँ एउटा प्रोसेस सुरु भयो र त्यो एम्बेसडरको गाडी, राज भन्छु म त्यसलाई, एम्बेसडरको गाडीमा गुड्ने भारत आज चाहिँ नि वर्ल्ड अफ the वर्ल्डको मेजर एक्सपोर्टर अफ अटोमोबिल छ। एउटा सानो इलेक्ट्रोनिक ग्याजेट किन्नका लागि भद्रपुरको बोर्डर र रक्सौलको बोर्डरमा आउने हिन्दुस्तानी इन्डियाको चाहिँ नि आज चाहिँ नि त्यसको मार्केटको तपाईँ कुरा गर्नुहुन्छ भने it is at par. त म किन यहाँ गइरहेको छु भन्नु होला भने यो कुराको सोच चिन्तन हाम्रो राजनीतिमा हुनु जरुरी छ।
तपाईँ जस्तो मान्छे अब यस्तो हुँदाखेरि यहाँको समस्या अथवा आफ्नो बिजनेस एक्सपेन्सन तपाईँले नेपालमा मात्र नभएर बाहिर पनि लगानी गर्नुभएको छ, तपाईँ हामीलाई यहाँ अझ बढी लगानी चाहिएको छ, त्यसको सकारात्मक पक्ष के
त्यो नो नो नो, त्यो चाहिँ it is not at the cost of one or the other भन्ने हुँदैन, होइन?
होइन, तर त्यसको अनुभव नेपालले के लिन सक्छ
हेर्नु, आज म के भन्छु भने राष्ट्रियतालाई र राष्ट्रलाई विश्वमा चिनाउने विभिन्न माध्यमहरू हुन्छ, होइन?
होइन? मैले
नेपाली भनेको खालि एउटा शेर्पाको राज्य हो, एउटा चाहिँ नि खालि चाहिँ विभिन्न कन्स्ट्रक्सन वर्क के काम गर्ने राज्य हो, वा सुजितजी जस्ता चाहिँ नि त्यस्ता डेभलप्ड कन्ट्रीहरूमा गएर पनि उनीहरूलाई दुईटा कुरा सिकाउन सक्ने एउटा चाहिँ नि यो विज्ञहरूको राष्ट्र हो भन्ने मात्रै जरुरी छैन।
भन्ने होइन, राष्ट्र होइन, मैले यहाँनिर के होइन, मैले यहाँ कुरो
नेपाल एउटा कर्पोरेट चाहिँ एउटा वर्ल्ड क्लास कर्पोरेट बनाउन सक्ने राज्य पनि हो भन्ने मेसेज दिने हो।
हो सकिन्छ होइन, त्यसको अनुभव पनि ल्याउनलाई सकिन्छ।
विश्वका धेरै ठाउँमा डाक्टर साहब, धेरै ठाउँमा विश्वका नेपाली झन्डा हामीले फहराएका छौँ।
हो,
त्यो झन्डाको मुनि नेपालीले जब उभिएर चाहिँ नि त्यो सेल्फी खिच्छ, उसले अर्कै प्रकारको गर्वको अनुभूति गर्छ।
अर्कै पनि छ, त्यो अनुभव पनि यहाँ ल्याइदिँदाखेरि झन्
त्यो अनुभवकै आधारमा म यो कुरा गरिरहेको छु। नेपालमा एकातर्फ हामीले चाहिँ नि ठुला ठुला स्केलका change making agents, change making प्लेटफर्म्सहरू create गरेका छौँ, बोथ हाम्रो फाउन्डेसनको तर्फबाट पनि, होइन? आज तपाईँ चाहिँ नि हामीले सुरु गरेको चाहिँ नि इन्डस्ट्रियल पार्क जानुहोस्, it is a world class park, it is no less than any Malaysian or Thai or Indonesian park, होइन? नेपालमा चाहिँ नि हामीले सुरु गरेको हाम्रो brand of YY is sold in more than 80 countries and it is a iconic India global brand.
त्यसले सकारात्मक सन्देश दिएर विदेशी नेपालमा पनि आउन
त्यहाँ आउँछ त्यस। तर विदेश अहिलेको वर्ल्ड भनेको यति ट्रान्सपरेन्ट वर्ल्ड छ डाक्टर साहब, it is highly transparent world. यो सोसल मिडियाले र डिजिटल वर्ल्डले यस्तो बनाइदिएको छ कि तपाईँले कसैलाई पनि ठग्न सक्नुहुन्न, कसैलाई पनि झुटो आश्वासन दिएर तपाईँ ल्याउन सक्नुहुन्न, ल्याउनु भयो भने पनि थाम्न सक्नुहुन्न।
सबै
अघि बहिनीले चाहिँ विभिन्न प्रकारका चाहिँ नि स्टेट स्पोन्सर्ड फन्ड्सको कुरा गर्नुभयो, होइन? अहिले यी फन्ड्सहरू आएका छन्, भेरी वेल चाहिँ we welcome them. हिजोको दिनमा सिडिसी र आइएफसी लगायतका फन्ड्सहरू थिए होलान्, तर तिनीहरूले पनि पोलिसी रिजिम, काम गर्न सक्ने वातावरण र अन्टरप्रेन्योरको मनोबललाई फलो गर्ने हो। उनीहरूले आएर यहाँ चाहिँ बिजनेस गर्ने होइन। एउटा डोलमा फन्ड बन्दैमा बा अहिले पनि the good, there are always silver lining, होइन? अहिले भर्खर चाहिँ नि सिएनआईले होस्ट गरेको त्यो फेस्ट, स्टार्टअप फेस्टमा 6वटा प्रोजेक्टमा म त्यहाँ I was one of the speaker. 6वटा प्रोजेक्टमा चाहिँ 24 करोड रुपियाँ चाहिँ नि 6वटा चाहिँ नि विभिन्न चाहिँ नि venture capital fund, Nepal based venture capital फन्डले fund गरे।
लगानी।
That's a great example है।
मैले अलिकति छोड, मैले अहिले जुन विनोदजीले कुरा गर्नुभयो।
Policy Dialogue.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ,
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
That's a great example है।
मैले अलिकति छोड, मैले अहिले जुन विनोदजीले कुरा गर्नुभयो, यो नेपालमा एउटा भाष्य नकारात्मक छ, यस्ता यस्ता अपर्च्युनिटी रहेछन्, दुवैजनाले अहिले यहाँ कुरा गर्नुभयो। अब विदेशमा गएर लगानी गर्ने भनेको चाहिँ त वास्तवमा त्यसले नेपालमा लगानी भित्राउनलाई थप माहौल सिर्जना गर्ने हो नि, किनभने नेपालको मान्छे बाहिर गएर लगानी गरेको छ, त्यसले त के हुन्छ नि हुन्छ। तपाईँले यो कुरामा जस्तै बङ्गलादेशको अनुभव लिएर र जस्तै नेपालको चाउचाउ आज त्यत्रो देशमा छ, यसलाई कसरी हामीले अझ बढी यसलाई चाहिँ यो मौकालाई कसरी देशमा सकारात्मक सन्देशबाट अगाडि लान सक्छौँ?
हामीलाई चाहिने चाहिँ के छ भने चाहिँ हामीलाई जुन चाहिँ त्यसको कुनै पनि इन्भेस्टरले खोज्ने जुन संरचना हुन्छन् होइन, जुन सपोर्ट सिस्टम भनौँ न, त्यसमा एकाउन्टिङ कम्पनी इन्टरनेसनल आउनु पर्यो, कन्सल्टिङ कम्पनी इन्टरनेसनल आउनु पर्यो, इन्जिनियरिङ कम्पनी इन्टरनेसनल आउनु पर्यो, त्यो सबै पनि खोल्नु पर्यो। जुन चाहिँ हामीले इकोसिस्टम भन्छौँ, इन्भेस्टमेन्ट इकोसिस्टम संसारमा हेर्ने हो भने जस्तो अब रुवान्डामा हामीले अब गभर्मेन्टसँग लाई एडभाइस गरिरहेछौँ, हामीलाई विदेशी कम्पनी हो तिमीहरू यहाँ काम नगर भनेर नेपालमा जस्तो भनेको छैन नि होइन।
छैन।
सो त्यो किसिमको चाहिँ नेपालीलाई पनि बाहिर जान दियो भने इन्डियाको पनि अहिले विनोदजीले भने इन्डियाको ट्रान्सफर्मेसन हेर्ने हो भने जब इन्डियन कम्पनीजहरूले विदेशमा लगानी गर्न थाल्यो त्यसपछि चाहिँ इन्टर्नल पनि ट्रान्सफर्मेसन भयो नि होइन।
हो, गजब यो चाहिँ।
त्यो किसिमको माइन्डसेट जुन चेन्ज चाहिन्छ त्यसको लागि चाहिँ यो नेपालीहरूलाई विदेशी अहिले त नेपालीहरू स्पेसली IT सेक्टरमा 37% हाम्रो एक्सपोर्ट यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी ICT सेक्टरमा छ होइन। नेपालीहरूलाई अहिले छोडिदिने हो भने दुबईमा भनौँ सिङ्गापुरमा भनौँ नेपालीहरूले लहरे कम्पनी खोलेर चाहिँ काम गर्न सक्छन् कि। त्यो भएपछि त्यसपछि के भन्छ नि उहाँले भन्नुभयो जस्तो चाहिँ हाम्रो आइडेन्टिटी पनि हुन्छ कि ए नेपालीहरू भनेपछि त उद्योगी पनि हुँदो रहेछ, उद्यमी पनि हुँदो रहेछ होइन।
आज जस्तै भारतीयहरूले सिङ्गापुर अथवा कतै भारतीय लगानी छ भने गर्व गर्छ, हाम्रो
एक्ज्याक्टली गर्व गर्छन्। हामीले पनि त्यो गर्व गर्नु पर्यो, त्यसको चाहिँ नेगेटिभली चाहिँ त्यसलाई लिनु भएन कि। एउटा त्यो चाहिँ एउटा यो इकोसिस्टम लगानी भनेको चाहिँ त्यो खालि एउटा लगानी समेट गरेर मान्छे भित्राउने मात्रै होइन, त्यसको इकोसिस्टम हुनु पर्यो। जस्तो अहिले हामीले एउटा हस्पिटालिटी इन्डस्ट्री यहाँ एउटा ठुलो केही प्रोजेक्ट गर्ने हो भने त्यसको लागि त हामीसँग त्यो इन्जिनियरिङ आर्किटेक्चर क्षमतै छैन। अहिले हाम्रो रुवान्डाको प्रोजेक्टमा ब्याङ्ककको चाहिँ हाम्रो इन्जिनियरिङ कम्पनीजहरूले चाहिँ आर्किटेक्ट कम्पनीजहरूले काम गर्छन् होइन। त्यो यहाँ गर्न पऱ्यो भने त्यसमा हामीलाई ठुलो विरोध छ होइन। अब चार्टर्ड अकाउन्टेन्ट कम्पनी चाहिँ अब यहाँको जति नै अब भन चार्टर्ड अकाउन्टेन्ट हो जति नै भनौँ पनि इन्टरनेसनल अकाउन्टिङ कम्पनीजहरू आउनु पर्यो होइन।
भने पर्यो।
लिगल अब हामीले यहाँ कुनै पनि लिगल डकुमेन्ट छ भने अब विनोदजीहरूले संसारको ल फर्म्सहरू चलाउँदैछौँ, हामीले चलाउँदैछौँ, उहाँहरूलाई यहाँ काम गर्न दिनु पर्यो। अब त्यो भनेपछि त्यो इकोसिस्टम नभइकन चाहिँ तपाईँको के भन्छ नि खालि एकदम अब रेड कार्पेटले मात्रै हुँदैन, त्यो इकोसिस्टममा पनि हामीले देखेको अरू कन्ट्रिजहरूमा चाहिँ त्यो इकोसिस्टम चाहिँ हुनु पर्यो।
त्यो समग्र वातावरण त्यस्तो किसिमको गराइदियो। अब मैले यहाँ अलिकति यसमा पनि जस्तै तपाईँले अब रुवान्डामा काम गर्नुभएको छ, राष्ट्रपतिदेखि लिएर सबैलाई सल्लाह दिनुहुन्छ, त्यस्तो किसिमको यहाँ हाम्रो यहाँको नेतृत्वले सल्लाह लिँदैन, बोलाउँदैन?
हजुर, अब बोलाउँछन्, बोलाएपछि हामीलाई नै भाषण दिएर ल्याउँछन् होइन, हामीलाई नै कसरी चाहिँ इकोनोमी चलाउनु पर्यो भनेर चाहिँ भनेर ल्याउँछन् होइन। त्यो किसिमको हामी कहाँ त्यो कस्तो छ भने हामी कहाँ फेरि कल्चरली हामी कन्सल्टेटिभ कल्चर भन्ने नै छैन कि नेपालीहरूको।
छैन।
We need to हाम्रो यो सबै कुरा गर्दाखेरि चाहिँ अब पछि कुरा हुँदा त्यो हाम्रो यो कल्चरको इस्यु एउटा हाम्रो पेट्रियार्कल कल्चर छ होइन, अरूको नसुन्ने, अब अलिकति भनौँ न कपाल खुइलेको अथवा कपाल नभएकोले भनेपछि त्यो कुरा त्यो पनि पुरुषले भनेपछि चल्ने होइन।
हजुर।
महिला उहाँ अहिले महिला उद्यमी हुनुहुन्छ होइन, 50% त हामी यहाँ महिला छन्, 40 होइन 50% चाहिँ 25 वर्षभन्दा कम छन् होइन। त्यसलाई कसरी इन्क्लुजिभ रूपमा हेर्ने त्यो पाटोतिर पनि अलिकति चाहिँ हेर्नुपर्ने हुन्छ।
ल, मलाई अब धन्यवाद। अब मैले अलिकति मौसमीजीसँग आएँ। अब पैसा अहिले हाम्रो लिक्विडिटी क्रन्च छ, क्राइसिस छ एकदम।
क्राइसिस, मेजर क्राइसिस।
अब पैसा कहाँ पाउने भनेर छ, तर विकल्पहरू पनि केही रहेछन्। अब त्यस्ता पारदर्शी अलि क्षमतावान भएका त्यस्ता रहेछन्। अहिले कुन कुन क्षेत्रमा यो जुन छ नि, तपाईँले अघि यो सोसियल इन्भेस्टमेन्ट अथवा विभिन्न खालको लगानी छ विदेशबाट आउने, कस्तो कस्तो क्षेत्रमा चाहिँ तिनीहरूले बढी दिन्छ सेक्टरको हिसाबले, अनि कति जति रकममा एकजनाले त्यस्तो दिने, त्यस्तो केही अलिकति इन्फर्मेटिभ पनि होस् र त्यसको लागि के गर्नुपर्छ सरकारले र अन्टरप्रेनरले?
उनीहरूले अहिले ओके, अहिले उनीहरूले प्रायोरिटी सेक्टर भनेर चाहिँ हाइड्रो एनर्जी सेक्टर अनि त्यसपछि IT, health र एग्रिकल्चरलाई आइडेन्टिफाई गरेको छ होइन।
अनि त्यसमा मोस्टली उनीहरूको ग्रिन ग्रोथ प्रमोसन, क्लाइमेट चेन्जको इस्युजहरूलाई कसरी मिटिगेट गर्ने र जब क्रिएसन, र स्पेसली अहिलेको आफ्टर कोभिड, पोस्ट कोभिड चाहिँ यो माइग्रेन्ट वर्कर्सहरूलाई कसरी त्यो गर्ने र हाम्रो इकोनोमिक ग्रोथलाई कसरी कन्ट्रिब्युट गर्ने। र अहिलेको दिनमा आज हामी नेपाल एलडिसी बाट ग्रेजुएट भएर डेभलप कन्ट्रीमा हाम्रो एउटा जुन होल प्लानिङ र प्रोसेसमा चाहिँ र त्यसमा कसरी कन्ट्रिब्युट गर्ने भन्ने उहाँहरूको मेन उद्देश्य छ होइन। अब तपाईँले भन्नुभयो हामी कसरी प्रिपेयर्ड हुने त यो फन्ड अब्जर्भ गर्नलाई। हामीले विदेशीहरूले, त्यो पनि गभर्मेन्ट फन्ड हो यो होइन, यो जस्तो प्राइभेट फन्ड पनि होइन। सो उनीहरूको रुल्स एन्ड रेगुल्यारिटिज प्रोसेस चाहिँ अलिकति एकदम स्ट्रेनियसै छ होइन। हामीले चाहिँ उनीहरूको कम्प्लायन्सलाई फुल्ली मिट गर्नुपर्छ र होल ड्यु डेलिजेन्स प्रोसेसमा हामी जानुपर्छ र त्यसको लागि चाहिँ I think we are far far behind from the government side र हामी प्राइभेट सेक्टर साइड पनि एज एन अन्टरप्रेनर।
गभर्मेन्टले के गरिदिनु पर्ला केही एक दुईटा त्यस्तो,
जस्तो अब यो मेन चाहिँ फन्ड ल्याउने मेकानिजम होइन, जस्तो अब वेदर यो सेन्ट्रल ब्याङ्कबाट आउने कि हाम्रो कमर्सियल ब्याङ्कबाट आउने कि, र इक्विटी आउँदाखेरि पनि अब जस्तो Dolma is registered in Mauritius होइन, त्यो भएर उनीहरूले त्यो रुटबाट उनीहरूले पैसा ल्याउँदैछ। तर यो होल पैसा ल्याउने चाहिँ कुन रुटबाट ल्याउने र कुन मेकानिजमबाट ल्याउने।
जबकि हाम्रो यहाँ फरेन करेन्सी नभएर हामी समस्यामा छौँ, पैसा ल्याउन यति गाह्रो छ पारदर्शी रूपमा ल्याउँदाखेरि पनि।
हजुर हजुर हजुर, भनेपछि यो चाहिँ अब एउटा क्लिन फन्डिङ आइरहेको छ होइन, it's like राम्रो च्यानलबाट देशमा भित्र्याउन पायो र त्यसको भोलि चाहिँ एकदम राम्रो सदुपयोग गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। र अर्को कुरा
यसमा को राष्ट्र ब्याङ्क अलि बाधक छ कि कस्तो के छ?
हजुर, अब यसमा चाहिँ अलिकति राष्ट्र ब्याङ्कले पनि धेरै होमवर्क गर्नुपर्नेछ र कमर्सियल ब्याङ्कले पनि धेरै होमवर्क गरेर एउटा सजिलो नियम नीति ल्यायो भने चाहिँ यो होल प्रोसेस चाहिँ एक वर्षको सट्टा 6 महिनामा घट्छ कि भन्ने हाम्रो आशा छ। अनि अर्को कुरा चाहिँ उनीहरूको मेन इन्ट्रेस्ट चाहिँ when they come into country with entry गर्दाको साथसाथै उनीहरू चाहिँ एक्जिट स्ट्राटेजी पनि खोजेर आउँछ विदिन 5 इयर्स र 10 इयर्स होइन। त्यसैले त्यो एन्ट्री र एक्जिटको बोथ मेकानिजम चाहिँ हामीले क्लियरली क्ल्यारिफाई गरिदिनुपर्छ।
5 इयर एक्जिट भन्छ, तर पैसा ल्याएर यहाँ रकम गरेर सुरु गर्दा नै 5 इयर लगाइदिन्छ हाम्रो मेकानिजमले।
हजुर हजुर हजुर, त्यसैले त्यो चाहिँ छिटो र एक्जिट गर्दाखेरि पनि उनीहरूलाई भोलिको दिनमा राम्रो मेकानिजमबाट पैसा लिएर जान सकुन् भन्ने चाहिँ उनीहरूको एउटा इन्ट्रेस्ट हुन्छ होइन।
हजुर,
त्यसैले त्यो पनि एक्जिट स्ट्राटेजीमा पनि कसरी हामीले मिलाउने भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले चाहिँ एउटा आइपिओको लहर लागेको छ होइन। अब किनभने यो सेयर बजारमा पब्लिक इन्भेस्टमेन्ट पनि यो कम्पनीजहरूमा इन्भेस्ट गर्न धेरै इच्छुक भएको छ। जस्तो अहिलेको दिनमा हेऱ्यो भने ब्याङ्क, हाइड्रो र इन्सुरेन्स, त्यसमा चाहिँ मान्छेहरू आँखा चिम्लेर लगानी गर्छ र त्यहाँको सेयर भ्याल्यु पनि बढिरहेको हुन्छ। तर अरू जस्तो म्यानुफ्याक्चरिङ इन्डस्ट्री, एग्री इन्डस्ट्री, अरू इन्डस्ट्रीहरू चाहिँ स्टिल हराइरहेको छ त्यो सेयर मार्केटमा होइन। सो त्यसैले त्यो जुन क्यापिटल क्राइसिसको कुरा गर्नुभयो, लिक्विडिटी क्राइसिस, क्रन्चको कुरा गर्नुभयो, त्यसमा चाहिँ हामी जस्तो इन्डस्ट्रिजहरूलाई पनि एउटा प्लेटफर्म र कम्प्लायन्सको हिसाबले हामीले पनि रेगुल्यारिटिजहरू मिट गर्न सक्यो भने हाम्रो पनि एउटा प्रमोसन भयो भने चाहिँ हामी पनि त्यो आइपिओमा हामीले रेजिस्टर गरेर एउटा पब्लिक फन्ड पनि कलेक्सन गर्न सक्यो भने चाहिँ एउटा राम्रो।
भन्दाखेरि यस सरकारले पनि मेकानिजम सजिलो गरिदिनु पर्यो। राष्ट्र ब्याङ्क, कमर्सियल ब्याङ्कहरू पैसा ल्याउनुको लागि मरिसर्समा दर्ता गरेर यहाँ लिएर आउनु परेछ, यस्तो समस्या हुनु भएन। प्राइभेट सेक्टर पनि पारदर्शी हुनु पर्यो, त्यो ड्यु डिलिजेन्स गर्नु पर्यो होइन। अनि कमाएको पैसा पछि लिएर जान पनि सहयोग गर्नु पर्यो।
हजुर
अब यो जुन पुँजी बजारमा आइपिओमा यो म्यानुफ्याक्चरिङ अरू अरू सेक्टरलाई पनि त्यहाँ चाहिँ प्रमोट गर्ने खालको पोलिसीहरू ल्याउनु पर्यो।
हजुर पनि अलिकति हजुर।
हस्, म फेरि आउँछु। अब अहिले म मान्य विनोद चौधरीसँग आउँछु। मैले मान्य किन थपेँ? तपाईँ अहिले नीति निर्माण बनाउने, घचघचाउने अथवा संसदमा आवाज उठाउने ठाउँमा हुनुहुन्छ। आजको 8 वर्षपछि मेरो छोराको युवा पुस्ता अथवा त्योभन्दा अझ नातिको पुस्ता पनि होला, उनीहरू के चाहन्छ? हामीले एउटा लक्ष्य लिएका छौँ, $2500 प्रति व्यक्ति आम्दानी भएको देश, उद्यमशील वातावरण भएको देश, उद्यमी गर्न सक्ने वातावरण भएको देश भनेर त्यो लक्ष्य लिएका छौँ। तपाईँ अब इन्टरनेसनली हेर्ने भने मोदीको शपथ ग्रहणदेखि लिएर फिलिपिन्सको राष्ट्रपतिको शपथ ग्रहणमा पनि जान्नुहुन्छ। अब अजरबैजानदेखि लिएर अब अफ्रिकाका देशहरूमा, इजिप्टदेखि लिएर त्यहाँ लगानी पनि गर्नुभएको छ, त्यहाँ सजिलो छ एक महिनामा। अब त्यो अनुभवले हजुरकै सहपाठीहरू संसदमा जो हुनुहुन्छ के सिक्नुहुन्छ, हजुरले त्यहाँ कसरी सिकाउन सकिन्छ, के गर्नु पर्ला हामीलाई अलिकति 1 2 3 यस्तो। अब अहिले यो संवाद सुनिरहनु भएको मान्य सांसदले पनि तपाईँबाट चाहिँ सिक्ने के आशा राख्छन्, त्यो अलिकति त्यो एकदम म्याक्रो लेभलमा पनि अलिकति भनिदिनु पर्यो।
हजुर होइन डाक्टर साहब, मेरो त कामै त्यही भएको छ है, होइन?
हजुर,
त्यो पहिला चाहिँ नि एफएनसिसिआई र सिएनआईको फोरमबाट थियो, अहिले पार्लियामेन्ट भन्नुहोस्, पब्लिक यस्तै किसिमका डेलिबरेसन भन्नुहोस्, र त्यसबाट त्यो पनि कस्तो भन्नु होला भने कि एउटा यो पब्लिक लाइफको 30 वर्षको सिकाइले र मैले विश्वभरि जुन डाक्टर साहबले 3-4 चोटि अहिले त्यसलाई त्यतातिर ध्यान आकर्षण गराउनु भएको छ, त्यो निश्चय पनि त्यसले मतलब एउटा कम्प्लिटली एउटा बहुतै डिफिकल्ट फेज रवान्डा जस्तोबाट आएको मुलुकदेखि लिएर हामीले हेर्दा हेर्दै चाहिँ नि ती विशाल मुलुक, जसको जो मुलुक आफैमा मुलुक मात्रै होइन कि ती मुलुकै मुलुकहरूको चाहिँ नि झन् ठुलो एउटा चाहिँ नि कन्टिनेन्टको रूपमा रहेको भारत र चाइना होइन, जहाँ चाहिँ नि एउटा कुनै there is no one single India भन्छ कि होइन, त्यहाँनिर चाहिँ नि युपी देशदेखि लिएर बिहार जस्ता त्यहाँ क्रिमिनल्सहरू बसेर नेपालमा आएर लुक्ने ठाउँ, त्यहाँ क्राइम गरिकन त्यस्तो किसिमको चाहिँ नि इकोनोमिक ब्याकग्राउन्ड, सोसल र चाहिँ नि पोलिटिकल ब्याकग्राउन्ड भएका मुलुकहरूको समेत ट्रान्सफर्मेसनलाई बहुत नजिकबाट हेरेको कन्टेस्टमा मेरा फन्डामेन्टल्सहरू चाहिँ क्लियर छन् हेर्नुहोस् है। म त्यसैले म ती फन्डामेन्टल्सहरूलाई नै पछ्याएर म अब मेरो आफ्नो बाँकी जीवन म राजनीतिमै लगाउँछु, एक नेपाली कङ्ग्रेसकै राजनीतिमा लगाउँछु, दुई र तिन भने यो बृहत चेन्जको लागि लगाउँछु।
जस्तै 1 2।
सानातिना रुखहरू काटकुट गरेर यहाँको समस्याको समाधान हुनेवाला छैन। We need people like them in the statecraft, not necessarily है। We need people who understand कि what it takes. Educate गरेर सम्भव छैन। उहाँहरूले सायद मलाई राजनीति एजुकेट गर्न सक्नुहुन्न होला है। त्यो मैले अब यो राजनीतिका चाहिँ नि भनौँ न एउटा पोलिटिकल एक्टिभिजम, जेल नेलको पृष्ठभूमि म फेरि अब यो एजमा आएर कमाउनु लिन सक्दिनँ होला होइन।
तपाईँ त नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
त म त्यो कुरालाई ससम्मान गर्छु, उहाँहरूको पोलिटिकल भिजन, पोलिटिकल चाहिँ नि त्यो हाइट कन्ट्रिब्युसन, 50औँ 60 वर्षदेखि सङ्घर्ष गरेका छन्, यतिकै यो ठाउँमा पुगेका छैनन्, कार्यकर्ताहरू जन्माउनु भएको छ, सङ्गठन जन्माउनु भएको छ, त्यसलाई कसैले पनि ओभरनाइटमा आएर रिप्लेस गर्छु भनेर नहुँदो रहेछ भन्ने कुरा त अहिलेको स्थानीय निर्वाचनले नै देखाइसकेको छ कि फन्डामेन्टली यहाँनिर तिनवटा मेजर पार्टिजहरूकै पछाडि जनता लाग्ने रहेछ, तर पात्र फरक खोजिरहेका छन् अहिलेको यो निर्वाचनले देखाएको। त हामीले पनि प्रत्येक पार्टीले यो कुरो के बुझ्नु जरुरी छ भने म फेरि यो थर्ड प्रश्नको थर्ड जवाबमा पनि त्यहीँ नै आएर म टुङ्ग्याउँछु कि पोलिटिकल एक्टिभिजम र चाहिँ नि management of resources in the right manner बिना चाहिँ नि हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ। यो मेरो दृढ मान्यता हो है। त्यो कहिले पनि नेपालमा भएन, कहिले पनि भएन। आफ्नै पोलिटिकल चाहिँ नि सपोर्टर भने पनि हुन्छ, कोटरीका मेम्बर भने पनि हुन्छ, उनीहरूले नै त्यो चाहिँ नि उनीहरूले त्यो देशले खोजेको चाहिँ नि चेन्ज दिन्छ भन्ने मानसिकताबाट हामी गाइडेड भएर त्यो जुनसुकै ससम्मान बसेपछि ती नेताहरूलाई चाहिँ नि
भने त्यो अब त्यहाँबाट चाहिँ पोलिटिकल चेन्ज भयो, तर अब युवा पुस्ताले चाहेको चेन्ज सम्भव छैन।
युवा पुस्ताको पनि कुरा छैन, यो management of resources, okay, professionals who have a larger vision र त्यो जसले चाहिँ नि देशमा यी चेन्ज, जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अघि 8 वर्षको समय सीमा तोक्नुभयो, म अझ 5 वर्ष भन्छु।
हजुर,
In 5 years time you can, यो 5 वर्षमा यो देशमा तपाईँ 50 लाख टुरिस्ट ल्याउन सक्नुहुन्छ, धेरै टाढा जानु पर्दैन, भारत र चाइनाबाट मात्रै ल्याउन सक्नुहुन्छ।
सरकारको 5 वर्ष हुन्छ,
Nepal is the cheapest and the most preferred destination हो, बनाउन सक्नुहुन्छ। 3टा अन्तर्राष्ट्रिय एयरपोर्ट खुलेका छन्, 3टा एयरपोर्ट इन्टरनेसनल एयरपोर्टलाई म्याक्सिमम् त्यसले चाहिँ नि विभिन्न नयाँ एयरक्राफ्ट्सहरू, नयाँ चाहिँ नि डेस्टिनेसन्सहरू खोल्न पुऱ्याउनको लागि कुरा आउँछ।
100 किलोमिटरको पेरिफेरीमा
त्यो airports have to be manage by private sector. आज इन्डियाले एउटा एयरपोर्ट म्यानेज गरिरहेको छैन अहिले डाक्टर साहब।
सबै
They have realize airport management भने एयरपोर्टमा कुचो लाउने होइन, नयाँ नयाँ एयरलाइनहरूलाई जोड्ने हो, नयाँ नयाँ डेस्टिनेसन्सहरूलाई जोड्ने हो। पावर बल्ल आएर अहिले I'm so happy कि हामी जहिलेदेखि 50 वर्षदेखि कराएर मात्र हिँड्थ्यौँ, बल्ल अब मेजर ठुला ठुला पावरमा एउटा करेक्ट मोडल हो अरुण फोरको मोडल, किनकि यो नेपाल टेलिभिजनको श्रोताको वाइडेस्ट आउटरिच छ। डाक्टर साहब जस्तो मान्छेले यो चाहिँ प्रोसेस चलाउनु भएको छ, they must hear.
युट्युबमा पनि धेरैले हेरिरहेको
यहाँ मान्छेलाई चाहिँ नि जहिले पनि कुनै पनि मेजर हाइड्रो पावर प्रोजेक्टको चाहिँ नि कुरा आउने बित्तिकै त्यसलाई पहिले नै कन्ट्रोभर्सियल बनाइदिने भाडाका टट्टुहरू थुप्रो बसेका छन् यहाँ, विभिन्न विभिन्न आइएनजिओ एनजिओको आडम्बर ओढेर। They are funded by people, we must realize that.
Anti private sector.
आज त्यो नभएको भए आज यो देशको ब्यालेन्स अफ पेमेन्टको इन्डियासँगको स्थिति यो हुने थिएन। 20 खरबको आयात, 1 खरबको निर्यात, यो उल्टो हुन्थ्यो। त्यो यदि टाइममा हामीले यो टुरिज्म र यो दुईवटा सेक्टरलाई मात्रै टाइममा एड्रेस गरेको भए। अहिले अरुण फोरको जुन बिजनेस मोडल छ, अरुण फोरको बिजनेस मोडल अस्ति भर्खर मोदीजी आउँदाखेरि साइन भयो। मैले पार्लियामेन्टमा भने कि this is a perfect model, 23% power free दिँदैछ, 49% सेयर दिँदैछ, टोटल फन्डिङ उनीहरूले गर्दैछन्, ट्रान्समिसन लाइन उनीहरूले लिएर जाँदैछन्, अरू के खोज्नु भएको? म त्यो चाहिँ नि अरुण फोरको मोडललाई फलो गरेर 15,000 मेगावाटको पावर प्रोजेक्ट साइन गर्नुहोस् तुरन्तै।
2015मा हामीले अरुण थर्ड पनि त्यही गरेको।
त्यही होइन, 15,000 मिनिमम मेगावाट पञ्चेश्वर थन्केर बसेको छ, त्यसको प्रब्लमलाई सल्टाउनुहोस्। चिसापानी गर्ने तयार छन्, चिसापानी प्रोजेक्ट नेपालबाट लगेर त्यसको पावरलाई उतातिर लगिकन त्यसलाई चाहिने हाइड्रोजनमा कन्भर्ट गरेर युरिया बनाउने प्रपोजल बसिरहेको छ, थन्किरहेको छ।
ग्रिन हाइड्रोजन बनाउने
People must know, हाम्रा डिफ्रेन्ट मिनिस्ट्रिजहरूमा 15,000 मेगावाट पावर प्रोजेक्टका लागि क्यापिटलदेखि लिएर त्यो एउटा चाहिँ त्यसले नेपालको पनि यो सधैँको लागि यो किसानको चाहिने फर्टिलाइजरको बरु त्यो फर्टिलाइजरबाट चाहिँ नेपाललाई चाहिने टोटल पावरको साथसाथमा यति फर्टिलाइजर पनि तिमीहरूले हामीलाई दिनुपर्छ भनेर गर्नुहोस् न एग्रिमेन्ट।
समस्या
रोजको चाहिँ नि यो चाहिँ थर्ड कुरा education. Nepal has to become, Nepal is spending 50 billion rupees only in education bill. त्यो त दृश्य रूपमा राष्ट्र ब्याङ्कको आँकडा अनुसार। त्यसको सट्टा ती विभिन्न ठाउँमा क्यानाडामा, अस्ट्रेलियामा, इन्डियामा नेपालीहरू जुन गएर, इभन बङ्गलादेशमा, इभन चाहिँ सेन्ट्रल एसियामा, कजाकिस्तानमा, त्यस्ता कन्ट्रीहरूले दिने एजुकेसन नेपालले दिन सक्दैन।
बाहिर जाने चाइनामा मजाले सक्छ।
नेपालमा बोथ प्राइभेट सेक्टरमा पनि पब्लिक सेक्टरमा पनि उत्कृष्ट एक्जाम्पल चाहिँ एजुकेसनको का इन्स्टिट्युसन्सहरूको इक्जाम्पल म तपाईँलाई सेभरल गराइदिन सक्छु। बुढा नीलकण्ठ स्कुल शुद्ध रूपले चाहिँ नेपाल यो चाहिँ पब्लिक सेक्टरबाट चलेको त्यो स्कुल हो। आज एउटा स्कुलबाट दुईवटा स्कुल कहिले 50 वर्ष भयो खुलेन। हाम्रो सोच कति सङ्कीर्ण छ। विनोद चौधरीले एउटा 35 वर्षको आफ्नो जीवन लगाएर एउटा चाहिँ नि 24 घन्टा चल्ने एउटा मेसिन उद्योग ग्राम चाहिँ नवलपुरमा बनायो। विनोद चौधरीले 77वटा जिल्लामा त्यो उद्योग ग्राम बनाउन सक्दैन, त्यो राजनीतिले गर्न सक्छ। तर त्यो राजनीतिमा हुने मान्छेको त्यो सोच हुनु पर्यो। थर्ड, मैले तपाईँलाई तिनवटा इक्जाम्पल दिएँ है एजुकेसनको। Health, same thing applies in health. Nepal can be, सधैँ भन्छ मान्छेले, तर भन्ने मान्छेले किन गर्न सक्दैन त? म त्यो भन्ने मान्छेको नियतलाई पनि म प्रश्न गर्दिनँ। विभिन्न सुरु सुरुका डाक्टर साहब त आफै प्लानिङ कमिसनमा बस्नुभयो, कतिको बजेट लेख्नुभयो होला, कतिवटा त्यो लेखेका कुराहरू बजेटमा लेखेका कुराहरूमा कतै पनि कमी छैन। त्यो लेख्दै म त भन्दैन, त्यो बनाउनको लागि म्यानेजमेन्ट चाहियो, बनाउनको लागि डिसिप्लिन चाहियो।
हजुर
र मोस्ट इम्पोर्टेन्टली है, मोस्ट इम्पोर्टेन्टली, र पटक पटक यो कुरा मैले उठाएका छु, हाम्रा ती सबै काला हुन् त। म पनि एउटा ल मेकरै हुँ, तपाईँलाई थाहा छ ल कसरी बनाइन्छ। ल मेकर कानुन बनाउनमा त्यहाँ फ्लोरमा उभिने मान्छेको कति भूमिका हुन्छ, सरकारको कति भूमिका हुन्छ, कानुन मन्त्रालयको कति भूमिका हुन्छ भन्ने कुराको प्रोसेस बुझाउनु जरुरी छ।
महँगा हुन्छ, कति छ
कुन चाहिँ नि ल चाहिँ नि विधेयक समितिबाट तल झर्छ, कुन झर्दै झर्दैन भन्ने कुरा पनि बुझ्नु अत्यन्त जरुरी छन्।
थाहा छ। त्यहाँ डिफ्रेन्ट प्लेयरहरूको छ
सो त्यो काला कानुन भन्छु। मलाई एकचोटि हाम्रा श्रद्धेय अहिलेका तिनटै पार्टीका टप लिडरसिप भएको सिएनआईको एउटा फोरममा सायद डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो। मैले यो भन्ने बित्तिकै के हो तपाईँले यो काला कानुन भनेको भनेर सोध्नुभयो कि। मैले त्यो मञ्चमै के जवाब दिएँ भने, कानुन बनाउँदाखेरि ड्राफ्ट गर्ने मान्छेले म चाहिँ सधैँ हुँ, यो कानुन अन्तर्गत आउने बाँकी सबै मान्छे चोर हुन् भन्ने मानसिकताबाट लेख्ने कानुनलाई कानुन भन्छ, हाम्रो काला कानुन भन्छ।
भनेर
हाम्रो नेपालको सबभन्दा number 1 problem is that mentality. We are not चाहिँ।
ल भनेपछि हाइड्रो भयो, अनि तपाईँको म्यानुफ्याक्चरिङ भयो, एजुकेसन, हेल्थ, नियम कानुन चेन्ज।
तर तपाईँले अझै पनि फन्डामेन्टल कुरोलाई बिर्सिँदै हुनुहुन्छ है।
ल अझ होइन, म आउँछु फेरि
त्यो फन्डामेन्टल कुरो ठिक नभएसम्म होइन, टाउको ठिक नभएसम्म होइन, यो बाँकी भने यो चाहिँ नि ती कुरा त त्यसपछि यस्तो रफ्तारमा बढ्छ कि कसैले रोकेर पनि सक्दैन।
सम्म हुँदैन। त्यो भोग यो सेक्टोरियल कुरा भयो,
नेपालका, मैले अघि इक्जाम्पल दिएँ, नेपालका युवाहरूले यत्रो कन्सटेन्टका बावजुद चाहिँ एक दिनको चाहिँ नि इन्भेस्ट फेस्ट के अरे मार्ट भन्नुहोस् वा चाहिँ नि त्यो स्टार्टअप फेस्टमा चाहिँ नि 24 करोड रुपियाँ लगानी गर्नु चाहिँ नि उसले एट्र्याक्ट गर्छ।
तयार छ
आज नेपालमा एउटा नयाँ ट्रेन्ड भएको सुरु भएको छ डाक्टर साहब। Let me share with you all, you will be very happy होइन, चाहिँ नि you will appreciate this, you will appreciate this. पहिला हाम्रो नेपालमा चाहिँ नि trained, qualified, well expose man power at a senior लेभलको बहुत ठुलो कन्सटेन्ट थियो। अहिले we are getting world class people. 15 वर्ष 20 वर्ष बाहिर काम गरेको क्वालिफाइड म्यानेजरहरू, they want to come back.
मान्छेहरू,
हेर्नुहोस् त कत्रो एउटा एकप्रति देशप्रतिको माया पनि छ, उनीहरूको जिम्मेवारी पनि बढ्दैछ, बाबुआमाहरू बुढाबुढी हुन थाले, होइन म त अब देशै जान्छु, they are prepare to come here and work for half the cost. अहिले त्यो अनि अहिले नेपालमा वर्ल्ड क्लास अन्टरप्रेन्योर पनि छ र आउन तयार छ, वर्ल्ड क्लास म्यानेजर्सहरू छन् डिफ्रेन्ट विधाका होइन, वर्ल्ड क्लास ब्रेन छन् नेपालमा।
त्यसलाई माहौल चाहियो।
होइन। नेपालमा पनि यो अहिले टेम्पोररी कुरा नगरौँ, कुनै लिक्विडिटीको प्रब्लम छैन। Banks were flush, they did not know where to put the money until before the COVID. क्यापिटलको पनि इस्यु छैन कुनै पनि। नेपालमा इस्यु छ भने यो जुन अननेसेसरीली नेगेटिभ मेन्टालिटीबाट यसले पैसा कमाउँछ, मैले त्यसले कमाएँ भने मैले के पाउँछु भन्ने मानसिकताबाट चाहिँ नि सञ्चालन गर्ने अपवादहरू छन् है।
भनेपछि
फेरि I don't want to be unfair, there are lot of honest people है।
अब म फेरि आउँछु। गजब गजब कुरा यस
त्यो मान्छे, त्यो मेन्टालिटीलाई टेबलबाट निकाल्ने राजनीतिक इच्छा शक्तिको अभाव छ,
निकालेर र भोकको अभाव छ। ल,
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
राजनीतिक इच्छा शक्तिको अभाव छ।
भोकको अभाव छ। ल, म फेरि यसमा अलिकति गजब एउटा भिजनरी कुरा आयो। नेपालमा कहाँनिर परिवर्तन गर्नुपर्ने रहेछ, कस्ता कस्ता ठाउँ रहेछन् हाम्रो भविष्यलाई चाहिँ हाम्रो समुन्नतिको बाटोमा लानलाई, हाम्रो युवालाई चाहिँ भविष्य देखाउन सक्ने। र उहाँले विनोदजीले 8 वर्ष होइन 5 वर्षमै गर्न सकिन्छ भन्ने, किन त्यो ठिक पनि हो, सरकार आयो भने 5 वर्ष हुन्छ। अब यो मैले देखेँ नेतृत्वको भोक, प्रशासनिक संयन्त्र, निजी क्षेत्र, बिचमा तपाईँ जस्ता रुवान्डादेखि लिएर विभिन्न ठाउँमा अब पोलिटिसियनहरूलाई सुझाव दिने, कन्सल्टेन्सी गर्ने मान्छे, अर्थशास्त्री, लेख पनि लेख्नुहुन्छ, हरेक हप्ता तपाईँको आउँछ, किताब पनि छन्। यो चारवटा जसरी विनोदजीले ठुलो एकदम ब्रोड रूपमा हाइलाइट गर्नुभयो, कहाँ परिवर्तन भन्ने आवश्यक छ। अब मैले चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्ने तपाईँसँग प्रश्न सोध्छु।
सो यसमा के छ भने एकदम उहाँले जुन एउटा ब्रड पिक्चर देखाउनु भयो होइन, मैले पनि यो अब किताब लेख्ने क्रममा लास्ट किताब मैले अर्थात् परिवर्तन भनेर लेखेँ होइन, यो लकडाउनको टाइममा डिजिटल र यो ई बुकको रूपमा। मैले चाहिँ अब मेरो पनि अब 20 वर्ष जति सोल्टी ग्रुपमा होइन आबद्ध भएँ, एउटा कर्पोरेट कल्चरमा भएँ। त्यसपछि निस्किँदाखेरि चाहिँ मैले पैसा र म्यानेजमेन्ट मात्र भएपछि यो सबै चेन्ज हुने रहेछ भनेर अनलिसिङ नेपाल लेखेँ। त्यसपछि अब बिड म्यानेजमेन्ट, नेपाल इकोनोमिक फोरम चलाउन के भयो भने यो सामाजिक परिवर्तन नभइकन त जति पैसा भयो भने पनि, जति नै एजुकेसन भयो भने पनि नहुने रहेछ भन्ने भयो।
विनोदजीले भने सामाजिक परिवर्तन नेतृत्वले गर्नु पर्यो।
तर मलाई चाहिँ के लाग्छ नि, अब मेरो काम जति भइरहेको छ, मेरो रिसर्च, मेरो लेखाइ चाहिँ यो इन्डिभिजुअल यो परिवर्तन जस्तो भन्ने सानो कुरा फोहोरको कुरा गरौँ न होइन। अहिले यो जुन चाहिँ हामी जबसम्म हामी एउटा कुनै पनि अहिले कन्ट्रीमा जहाँ इन्भेस्टमेन्ट राम्रो आइरहेछ त्यहाँ के छ भने त्यो ठाउँ सफा छ होइन। त्यो त पर्छ एयरपोर्टमा आउँदैदेखि त्यो एउटा सफा, त्यो सफा हुनुको लागि सरकारले मात्रै गरेर हुँदैन क्या, त्यो मान्छेले आफैले नै त्यो फोहोर म्यानेज गर्नु जान्नु पर्यो होइन। जब चाहिँ त्यो, किनभने जसले चाहिँ त्यो फिजिकल फोहोरसँग काम गर्छ उसको दिमागमा नि नेगेटिभ फोहोर चाहिँ बस्या हुन्छ होइन। त्यसलाई ट्रान्सफर्मेसन कसरी गर्ने भन्ने अहिले त म एउटा क्याम्पेनकै रूपमा चाहिँ लागिरहेको छु। त्यो किसिमको चाहिँ त्यो सोचमा परिवर्तन हुनु पर्यो, सोच एउटा पोजिटिभ एटिट्युड हुनु पर्यो।
सोचमा भएको फोहोरलाई चाहिँ फाल्ने एउटा भिजन छ,
अर्को चाहिँ यो जुन पोजिटिभ भन्ने चाहिँ के छ भने हामीले नेपाललाई हामीले चिनाउने, हामी त ब्रान्ड एम्बेसडर हो नेपालको होइन। अब हामी नेपाललाई चिनाउने जुन छ होइन, हामीसँग चाहिँ हाम्रो हेरिटेजको कुरा गरौँ, 25औँ वर्षको हामीसँग चाहिँ इतिहास छ, हाम्रो खानपिनको कुरा गरौँ, हाम्रो चाहिँ भनौँ न यो आर्किटेक्चरको कुरा गरौँ, यो सबै त बायोडाइभर्सिटी हामीसँग त रिच छौँ नि।
बायोडाइभर्सिटीको
तर त्यो हामीले कहिले पनि सुनाउन सकेनौँ कि हामीले त्यो बाहिर कहिले पनि ल्याउन सकेन। हाम्रो जति पनि कुरा गरे पनि विदेशमा गरे पनि एकदमै नेगेटिभ। अब त्यसको लागि अब चाहिने मेबी एजुकेसन सिस्टममा इस्यु होला, मेबी अब हाम्रो भनौँ न हुर्काइहरूमा चाहिँ हाम्रो पेरेन्टिङहरूमा चाहिँ इस्यु होला, त्यतातिर चाहिँ अब ध्यान दिनुपर्ने जस्तो चाहिँ देखिन्छ। अब विनोदजीले भनेपछि डेफिनेटली एजुकेसन एउटा हो, why not we get international universities to start up Nepal? हामीले कति प्रयास गरिरहेछौँ होइन। इन्टरनेसनल कम्पनीज, अघि मौसमीले भन्नुभएको जस्तो चाहिँ इन्टरनेसनल कम्पनीज आउन तयार छ। अहिले अब ग्रिड फ्रेमवर्क अन्तर्गत मात्रै वर्ल्ड ब्याङ्कको हामी अस्ति भर्खर होइन लन्च गरेँ $7.4 बिलियन त पैसा, I think पैसा भन्दा को पनि कमी चाहिँ छैन, किनभने सोच जुन होइन विनोदजीले नि कुरा गर्नुहुँदैछ, यो जो कन्टिन्युसली चाहिँ सोचमा ल्याउनु पर्ने परिवर्तन। त्यो भनेको त अब पोलिटिसियन भनेको त कस्तो छ भने जस्तो मान्छे छ त्यस्तै पोलिटिसियन पाउँछ भन्छ नि होइन। सो हुँदाखेरि त्यो किसिमको चाहिँ जुन ग्रासरुट लेभलमा ट्रान्सफर्मेसन छ र जहाँ जहाँ हाम्रो सक्सेसफुल भएको छ त्यहाँ त्यहाँ अब टुरिज्ममा किन पोखरा चाहिँ सक्सेसफुल छ त टुरिज्ममा भनेपछि त्यहाँ पोखराको मानिसहरूको पनि त्यसमा भूमिका छ नि त होइन, सोच छ नि त, सफा राख्ने भन्ने छ।
सोच त्यसमा सफा राख्ने।
धरान जानुहोस्, धरान कस्तो सफा छ होइन, नेपालै हो नि त्यो नि, तर धरानको त्यो सफाइ हामी विराटनगर पनि धरान जस्तो कसरी सफा राख्ने भनेर त्यो सोच हामी होइन सिङ्गापुर होइन युरोपबाट मात्रै होइन, नेपालभित्रका भएका पोजिटिभ स्टोरिजहरू होइन, पूर्वतिर जानुभयो भने इलामतिरको भनौँ न, त्यहाँको मान्छेहरूको सोच होइन, त्यहाँको मान्छेहरूको चाहिँ कुनै चिजलाई डिस्क्राइब गर्ने, तपाईँ सोच्नुहोस् न, कुनै चिजलाई डिस्क्राइब गर्ने त्यो किसिमको चाहिँ हामीले चाहिँ सोचमा परिवर्तन ल्याउनु पर्यो। र अर्को चाहिँ हामीसँग चाहिँ एउटा नेपाली भनेको चाहिँ आफ्नो नागरिकतासँग लिङ्क नेपाली होइन कि म नेपाली हो भन्ने चाहिँ प्राउड हुनु पर्यो कि होइन, म क्यानाडामा बसेको नेपाली होस्, म अस्ट्रेलियामा बसेको नेपाली होस्, म नेपाली हुँ। किनभने बच्चाहरूले अहिले म धेरैजना, अब म त विदेश पनि त्यत्रो घुम्छु, यहाँ आउँछन्, बच्चाहरूले के देखेका हुन्छन् भने जहिले पनि त्यो पोलिटिसियनहरूको गफ गरेको मात्रै बच्चा त्यसरी हुर्किन्छन् क्या। अनि उनीहरूलाई के भन्छन्, अन्नपूर्ण ट्रेक गर्न जाऊ, पाटन म्युजियम हेर्न जाऊ होइन, दरबार स्क्वायरमा चाहिँ तिमीहरू भक्तपुरमा एक दिन स्पेन्ड गरेपछि then 12, 13, 14 year, 13-14 वर्षको बच्चाहरूले चाहिँ ओहो होइन मेरो बुवाको देश, मेरो आमाको देश त्यस्तो रहेछ भन्ने चिन्छन् कि। सो त्यो किसिमको पनि त्यो जुन उहाँले अघिदेखि त्यो फरेस्टको कुरा गर्नु हुँदैछ नि, यो जुन चाहिँ एउटा ठुलो भ्यूमा चाहिँ हाम्रो यो त्यो किसिमको सोचमा परिवर्तन ल्याउनु पर्ने चाहिँ एकदमै जरुरी छ कि यो होइन।
त्यो सबै ब्रान्ड एम्बेसडर हुन्छ पछि, र भाष्यमा पनि परिवर्तन ल्याउनु।
किनभने पैसा त तपाईँ भन्नुहोस् न, अहिले जानुभयो भने गाउँतिर पनि कुनै कसैको जग्गा सग्गा हेर्ने हो भने त जग्गाको भाउ जुन छ 1-2 करोडको सम्पत्ति त जोसँग पनि छ कि होइन, 30-40 तोला दोल के भन्छ सुन त लिएर बसेका छन् होइन। तर त्यति भएर पनि झन् हामी किन फोहोरी भएर गयौँ त होइन, किन चाहिँ हाम्रो ट्राफिक डिसिप्लिन भएन त होइन। त्यो कुरालाई चाहिँ एकदमै हामीले चाहिँ गहिरोसँग चाहिँ सोच्नुपर्ने हुन्छ। र I think from a political अबको आउने इलेक्सनको मुद्दाहरूमा पनि यो मुद्दाहरूलाई चाहिँ इम्पोर्टेन्ट भएर जानु पर्यो। क्या उहाँले भन्नुभएको छ जेल जाने यहाँ जाने त्यो सक्यो कि होइन, अब कसरी बनाउने नेक्स्ट 7 years, 8 years, 10 years चाहिँ जानु पर्यो।
अहिले व्यापक छ नि, व्यवस्था परिवर्तन धेरै पटक गऱ्यौँ, अब अवस्था परिवर्तन गरौँ भन्ने छ।
यस होइन, त्यो व्यवस्था त हामीले सबै किसिमको पोलिटिकल पर्मुटेसन कम्बिनेसन हामीले लास्ट 30 इयर्समा हेरिसक्यौँ। एक्सट्रिम राइट, लेफ्ट, सेन्टर होइन, कम्बिनेसन अफ एभ्रिथिङ सबैको हामीले चाहिँ सब किसिमको चाहिँ ककटेल हामीले खाइसक्यौँ क्या होइन।
अब म फेरि अलिकति अब 1, 2, 3 चाहिँ तपाईँले राजनीतिज्ञलाई के भन्नुहुन्छ, उद्यमीलाई के भन्नुहुन्छ, ब्युरोक्राट्सलाई के भन्नुहुन्छ?
होइन, 1 2 3 होइन, एउटा चाहिँ ग्लोबल माइन्डसेट हुनु पर्यो। हामी चाहिँ एकदमै इन्टरकनेक्टेड वर्ल्डमा नेपाल पनि हौँ होइन।
राजनीतिक
हुँदाखेरि हाम्रो त्यो साँगुरिएको सोच भन्दाखेरि चाहिँ सोच फराकिलो गर्नु पर्यो एक।
एक
बी भनेको चाहिँ हामी संसारको सबभन्दा प्रेसियस रियल स्टेट हौँ क्या होइन। 1.3 बिलियन माथि, 1.3 बिलियन तल, सबभन्दा अहिले कुनै सिङ्गापुरलाई यो ठाउँ दिनुहोस् त तपाईँले कहाँ पुऱ्याइदिन्छ क्या।
तल
हुँदाखेरि चाहिँ हामी संसार, किनभने त्यो भूगोल भनेर त हामीले परिवर्तन गर्न सक्दैनौँ नि, हामी सबभन्दा प्रेसियस होइन सबभन्दा किमती भूगोलमा छौँ। यसलाई चाहिँ कसरी यो कनेक्टिभिटीलाई
23 ट्रिलियन डलरको इकोनोमीको बिचमा छौँ,
बिचमा छ, हामी ल्यान्ड लिङ्क छौँ क्या यो दुईवटा इकोनोमीसँग, ल्यान्ड लक्ड होइन क्या, ल्यान्ड लिङ्क छौँ।
ल्यान्ड लिङ्क छौँ।
अनि त्यसलाई कसरी चाहिँ लिएर जाने। अर्को भनेको तेस्रो भनेको चाहिँ हामीसँग चाहिँ जनशक्तिको जमात छ क्या। 70% व्यक्तिहरू 40 वर्षभन्दा कमका छौँ होइन। हामीसँग चाहिँ अनदर 20-30 वर्ष चाहिँ हामीले यो डेमोग्राफिक डिभिडेन्ड भन्छौँ नि, युवाहरूले गर्न सक्ने। जुन अहिले तपाईँ जानुहोस् न, क्यानाडामा जानुहोस्, केयर गिभर्स नेपालीहरू छन् होइन, रेस्टुरेन्टर्स दुबईमा जानुहोस् होइन, संसारभरि लाखौँ लाख नेपालीहरू छन्। त्यो बाहिर पनि गरोस्, उहाँहरू फिर्ता आएर पनि गरोस्। र यो हाम्रो जुन चाहिँ यो जुन यो उमेरले दिने एउटा एक किसिमको यो युवा अवस्थाले दिने एउटा जुन एउटा एडभान्टेज छ नि, त्यसलाई चाहिँ सबभन्दा बढी हामीले सदुपयोग गर्नु पर्यो। त्यसको लागि चाहिँ के पनि गर्नु पर्दैन, सरकारले रोक्ने काम चाहिँ गर्नु भएन क्या।
आज हामी यो देशको लगानी क्षेत्रमा, विकासको क्षेत्रमा, महिला उद्यमीलाई प्रवर्धनको क्षेत्रमा, स्थानीय सरकारलाई अझ सबल, सक्षम र अधिकार बनाउने सम्पन्नमा नेपालीहरूले बाहिर पनि आफ्नो देशको भएको चिज बाहिर राम्रो सन्देश दिने, बिक्री गर्ने र नेपाली हरेक आफ्नो एम्बेसडर बन्ने कुरामा हामी राम्रो छलफल गऱ्यौँ र यही छलफलकोले हाम्रो समाजको अहिले नकारात्मक भाष्यलाई सकारात्मकतिर लानेछ र हामी समुन्नतिको मार्गमा अझ बढी आर्थिक गतिविधि, अझ बढी लगानी, अझ बढी स्वदेशी र विदेशी लगानी लिएर अगाडि बढ्नेछौँ भन्ने हाम्रो आजको यो छलफलबाट हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि आइदिनु भएकोमा फेरि पनि धन्यवाद, नमस्कार।
Policy Diary.